पहिलाको नाम भद्रगोल साह्रै मिस भयो, किनकि त्यो म जन्मेकै त्यही भद्रगोलले हो। बले आज जुन स्थानमा छ त्यही नामले गर्दा भएको हो, त्यही ब्रान्डले गर्दा। त्यो मन हुन्छ नि, आँखा चाहिँ रसाइरहेको थियो कि।
माछा पो मन पर्दैन, मछली त मन परिहाल्छ नि। सबै हेर्दाखेरि चाहिँ ठिक लाग्यो। जब उसको फेसबुकमा गयो कस्तो हट हट पिक्चर हाल्दो रहेछ, त्यसले चाहिँ अलिकति मन दुख्यो। तर एनिवेज सी is beautiful रे।
Hello Munni, how do you do?
Hello Bali, I'm doing fine. And what about you? To be honest, I'm very tired. I just came from the field and look at this area. It's so nice.
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिभीमा आज मेरो साथमा हुनुहुन्छ एकदमै नयाँ जोडी हुनुहुन्छ। मलाई नि एकदमै एक्साइटेड छु उहाँहरूसँग कुराकानी गर्नको लागि, किनभने पहिलोचोटि सिनेपाटीमा आउँदै हुनुहुन्छ र तपाईँहरूको लागि चाहिँ एकदमै चिनेको अनुहार हो। तपाईँहरूको फेभरेट क्यारेक्टर भद्रगोल हेर्नु भएको छ भने यो क्यारेक्टरलाई तपाईँले एकदमै मन पराउनु भएको थियो, एकदम रुचाउनु भएको थियो। त्यही भएर पनि आज मलाई उहाँहरूसँग कुरा गर्न पाउँदा एकदमै भनौँ न म पो नर्भस भएँ जस्तो भइरहेछ। ओके, सो मुन्नी र बले भनेर मैले यतिखेर चाहिँ स्वागत गर्दाखेरि केही फरक नपर्ला?
नपर्ला नपर्ला।
नपर्ला। एकदम धेरै स्वागत छ सिनेपाटीमा।
Thank you so much.
Thank you so much.
पहिलोचोटि हो दुवैजनाको, थाहा छ कि थाहा छैन?
नमस्ते। हजुर।
हो नि, मेरो नि पहिलोचोटि हो वर्षासँग, हो नि,
पहिलोचोटि हो। हामी एकदमै मिल्ने साथी हौँ, तर पनि यसरी
ए,
फर्स्ट टाइम
इन्टरभ्यू, फर्मल इन्टरभ्यू पहिलोचोटि हो।
हो नि।
सो स्वागत छ मुन्नीलाई पनि अनि सागर दुवैजनालाई
thank you so
Thank
एकदम धेरै स्वागत छ।
much.
you, thank you so much.
के भइरहेको छ अहिले? गर्मी?
गर्मी त भएको छ।
पहिलो कुरा त गर्मी होइन, टी सर्टै हेरेर थाहा हुन्छ होइन।
भन्न बस्न हुनुभएको छ। त्यो बाहेक
अनि अर्को कुरा भर्खरै अब हाम्रो नयाँ नयाँ सिरियलको अनाउन्समेन्ट भयो, अहिले यस्तै भइरहेछ।
अनाउन्समेन्ट नयाँ सिरियलको।
त्यही जोड्न लाग्यो।
नेपालमा के चलिरहेछ भन्दा नि ए सकिगयो नि।
नेपालमा के चलिरहेछ मुन्नीजी भनिदिनुहोस् त।
सकिगयो नि।
सकिगयो नि।
हजुर।
के छ त सकिगयो नि? ओके, सकिगोनीको लागि एकदमै धेरै शुभकामना, किनभने भर्खरै अनाउन्समेन्ट भएको छ। के हुँदो रहेछ सकिगोनी? यो भनौँ न पुरानै टिम, भद्रगोलकै टिम होइन, तर यसरी नयाँ अनाउन्समेन्ट, फेरि सबै मिडिया सामु बसेर अनाउन्स गर्दाखेरिको त्यो मजा चाहिँ के रहेछ? के चाहिँ मिस भयो या के चाहिँ एकदमै आज रमाइलो लाग्यो?
पहिलो कुरा त पहिलाको नाम भद्रगोल साह्रै मिस भयो, किनकि त्यो म जन्मेकै त्यही भद्रगोलले हो होइन। त्यो नाम चाहिँ एकदमै एकदमै धेरै मिस भयो र रमाइलो। अब त्यही टिम त्यही थिम छ, नयाँ नामसँग चिरपरिचित नाम हो, थेगो हो सकिगोनी। सकिगोनी राख्दा पनि त्यो एक किसिमको मजा चाहिँ लाग्यो।
त्यही हो।
त्यही हो।
सो हजुरको लागि चाहिँ के रह्यो आज फरक? किनभने अनाउन्समेन्ट भद्रगोलबाट जन्मिए कि मुन्नी भनौँ अझ होइन, त्यो एउटा चर्चा दिएको थियो अनि आज त्यही टिमसँग बसेर फेरि सकिगोनी अनाउन्समेन्ट गरिराख्दाखेरि चाहिँ के कुरा चाहिँ एकदम मिस भयो र के कुरा चाहिँ आज एकदम नौलो लाग्यो?
हजुर। एक्ज्याक्टली। हजुर। मलाई चाहिँ नर्मली त्यो सबैजना दर्शकहरूले मुन्नी भद्रगोल भनेर नै त्यो एउटा नाम दिनुभएको छ। मुन्नी भन्दा पनि मुन्नी भद्रगोल भनेर त्यो मेरो नामसँगै जोडिन आएको छ। त्यही भएर अब हामी चाहिँ त्यो नाम गरेर सकिगोनी, अब मुन्नी सकिगोनी हुँदैछ। त्यही भएर त्यो नेम चाहिँ सबभन्दा
मुन्नी सकिगोनी त होइन होला नि, सकिगोनी
होइन, जे भए नि
मुन्नी सकिगयो
होइन, सकिगोनी
त्यस्तो होइन, एज इन भद्रगोल हुँदैन नि त। भद्रगोल भनेर मुन्नी भद्रगोलबाट जुन थियो त्यो चाहिँ भद्रगोल छैन। अनि त्यही नेम चाहिँ I think most miss
okay, मुन्नीले गर्दाखेरि लाइफमा कहिले भद्रगोल भएको छ कि छैन?
मुन्नीले गर्दा।
मुन्नी क्यारेक्टरले गर्दाखेरि चाहिँ तपाईँको रियल प्रियङ्काको लाइफमा चाहिँ, प्रेरणाको लाइफमा चाहिँ सरी, भद्रगोल भएको छ कि छैन?
प्रियना सरी, हजुर, नो वरिज। भद्रगोल त होइन, तर सबै दर्शकहरूले लाइक चिन्नुभयो भने चाहिँ एप्रिसिएसन हुन्छ। त्यही भएर झन् राम्रो फिल हुन्छ, अझै काम गर्ने ऊर्जा मिल्छ, कस्तो राम्रो फिल हुन्छ। त्यस्तो भद्रगोल चाहिँ भएको छैन।
त्यस्तो भएको छैन। केही सानोतिनो भद्रगोल त्यस्तो केही फिल गर्नुभएको छ त्यो बाहेक?
त्यही हो, त्यस केही पनि छैन टु बी अनेस्ट। अब सेल्फी खिच्न भन्नुहुन्छ, फोटो खिच्यो, त्यो राम्रै रेस्पोन्स।
त्यो भद्रगोलै होइन नि त्यो त।
त्यही भन राम्रो मात्रै हुन्छ, नराम्रो भद्रगोल चाहिँ केही पनि भएको छैन।
ओके, सागरजीको लाइफमा त्यस्तो केही भएको छ कहिले?
मेरो छैन नि, मेरो त्यस्तो एकदम चकाचक छ।
सब चकाचक हो? सबै चकाचक छ।
बले स्कुल भन्छ।
ओके, पछिल्लो समय मैले अघि पनि एकदम रिभ्यू सुनेँ, पछिल्लो समय बले एकदम ह्यान्डसम भइराख्नु भएको छ अरे,
Thank you so much, thank you, thank you.
exactly, त्यो हो।
किन? मुन्नी साइडमा भएर हो?
होइन, हामी दुईजना सँगै जिम गर्ने भएर हो।
त्यही जोड्न खोजेको थिएँ मैले। ओके, मुन्नीलाई तपाईँले एकदमै धेरै पछ्याउनु भयो है?
मैले धेरै पछ्याएँ सिरियलमा, लास्टमा गएर जिग्रीसँग लभ पऱ्यो, होइन, जिग्रीले उडाइदिइसकेपछि फेरि
तपाईँले धेरै नै पापड बेल्नु परेको थियो होइन?
एकदमै एकदमै धेरै पापड बेले।
सबभन्दा त्यो पापड बेल्नेमा सबभन्दा रमाइलो पापड चाहिँ के बेल्नु भएको थियो मुनिलाई पाउनलाई?
म पाहुना खुर्सानी खाएको सिन थियो कि,
त्यो रियलमै थियो?
त्यो चाहिँ
त्यो रियलमै खाएको, मैले रियलमै खाएको।
रियलमै थियो।
अनि त्यो पापड बेल्ने क्रममा खुर्सानी खाएँ, लगभग 3 दिन जति म मेरो पेट ठिक ठाउँमा थिएन। त्यो
तपाईँले त धेरै ठुलो धोका दिनुभएछ बिचरा, हेर्नु त 3 दिनसम्म तपाईँको लागि।
हजुर।
प्लिज से समथिङ
मुन्नीले भन्छ होला यो चाहिँ, म चाहिँ प्रियाना हो अहिले।
ओके, मुनिले भन्दा चाहिँ के भन्नुहुन्छ?
मुन्नीले चाहिँ के भन्छ होला?
भन्छ होला नि, I'm sorry भन्छ होला होइन।
मलाई म
त्यही त सरी पनि खान पाइयो।
सरी तपाईँलाई दुःख भयो, तपाईँ 3 दिनसम्म बिरामी हुनुभयो होला,
होइन, बिरामी भएन, पेट मात्र खराब भयो मेरो।
ए खराब भयो।
ओके, सो अलिकति म अब आज किनभने यो सायद अन्तिम पनि हुनसक्छ भद्रगोल, एज अ भद्रगोलको हामी कुरा गरिरहेका छौँ, किनभने यसपछि अब हाम्रो सकिगो नै फोकस हुन्छ होइन। सो भद्रगोललाई एकदमै सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ? के चाहिँ एकदमै सुटिङ प्लेस मिस हुन्छ कि त्यो अब तपाईँहरूसँग त त्यो मैले यहाँ अहिले सम्झाएर त्यो यादहरू यति धेरै छन् भद्रगोल भन्ने बित्तिकै होइन, सायद तपाईँहरू दुवैजनाको लाइफमै जोडिएको छ त्यो पार्ट, त्यो भद्रगोलको पार्टहरू। सो एकदमै मिस हुने के कुरा चाहिँ अब हरेक दिन त्यो एकदम मिस हुने छ, के कुरा चाहिँ एकदम रेगुलर मिस गर्नुहुन्छ? मलाई लाग्छ मैले ठ्याक्कै जोडिहालेँ, आज मेरो क्वेसन अलिक लामो होला होइन, किनभने लास्ट टाइम सुटिङमा जाँदाखेरि त्यो प्लेस, त्यो ठाउँ, किनभने स्टार्टिङदेखि त्यो ठाउँ एकदमै तपाईँहरू सुटिङ गरिराख्नु भएको थियो र त्यहाँ सबैजना एउटा परिवार जसरी बसिराख्नु भएको थियो, त्यो चिजहरू सम्झिँदा चाहिँ कसरी सम्झनुहुन्छ?
त्यो साह्रै मिस हुन्छ। लाइक 6 वर्ष भयो भद्रगोल गरेको, त्यही ठाउँमा गरेको। र जहाँ जाँदा हरेक घरमा जाँदा पनि भोक लागेको छ भने दिदी भोक लागेको छ, केही छ खानेकुरा। म फेरि अलिकति फ्रेङ्क पनि छु म त्यो गाउँलेहरूसँग। अनि दिदी केही छ भोक लाग्यो मलाई, तपाईँले के खाइरह, भात खाइरह, ल मलाई पनि थोरै हालिदिनु भनिहाल्थेँ कि म चाहिँ। अनि एकदम पारिवारिक वातावरण थियो कि त्यो चिज चाहिँ, त्यो इन्भाइरोमेन्ट होइन, त्यो प्लेस, त्यहाँको मान्छेहरू एकदमै मिस हुन्छ, एकदमै मिस हुनेवाला छ।
त्यहाँ सुटिङ हुन्छ कि हुँदैन अब?
नहुने मोस्ट प्रोभाबिलिटी नहोला।
त्यो बाहेक के छ? त्यो ठाउँ बाहेक अरू चाहिँ के एकदम भद्रगोल भन्ने बित्तिकै के चाहिँ मिस हुनेवाला छ अब
पहिलो कुरा त नामै मिस हुन्छ, फर्स्ट थिङ, किनकि बले आज जुन स्थानमा छ त्यही नामले गर्दा भएको हो, त्यही ब्रान्डले गर्दा नाम चाहिँ अत्याधिकै मिस हुन्छ।
नाम चाहिँ
अस्ति मैले अस्ति भद्रगोल हेर्दा पनि लाइक त्यो मन हुन्छ नि, आँखा चाहिँ रसाइरहेको थियो कि हेरेर, नयाँ एपिसोड नयाँ टिमसँग प्लस नयाँ टिमले गर्दा पनि त्यो नाम उहाँहरूसँग छ नि त, त्यो नाम मात्र यति प्यारो हुन्छ कि अब कुरै छोडिदिनुहोस्।
हेरिराख्दाखेरि नयाँ एपिसोड या सो मुनिको लागि चाहिँ के विशेष हुनेवाला छ? अझ भनौँ के चाहिँ एकदमै मिस हुनेवाला छ?
She really miss me होइन, अब यहाँबाट घर गइसकेपछि
हो,
अब म चाहिँ त्यो ठाउँमा मुटकुमा जम्मा 2 हप्ता मात्रै जान पाएँ। अनि त्यो एज इन त्यो
2 हप्ता पनि 2 दिन 2 दिन।
लाइक एपिसोड
एपिसोड एज इन 2 एपिसोडको लागि 2 दिन जान पाएँ। एक्ज्याक्टली, thank you. अनि त्यो हुँदाखेरि चाहिँ सबैजना पहिले एउटा फ्यामिली जस्तो भइसकेको थियो। अनि मलाई त कान्छी छोरी गएको जस्तो फिल भएको थियो कि सबैजना एउटा फ्यामिली सेटअप भइसकेको थियो। अनि म चाहिँ लास्टमा चाहिँ एउटा छोरीभित्र आयो। अनि एकदमै त्यो खाना बनाउनेदेखि लिएर दिदीहरू सबैजना फ्यामिलीको, अनि हरेक मान्छेले चाहिँ अनि एकदमै त्यो it was like a family, family नै मिस हुन्छ भद्रगोलको। जस्ट टिम मात्रै फ्यामिली होइन, त्यो गाउँको सबै मान्छे नै हामीलाई फ्यामिली जस्तो फिल हुन्थ्यो। मलाई 2 दिनमा त्यस्तो फिल भयो भनेपछि उहाँलाई त एक्ज्याक्टली एकदमै।
हामीलाई भनेपछि बुझ न, हामीलाई भनिरहेको छ है उसले, हामी भने कुन अर्थमा भन्यो भन्ने कुरा हो फेरि।
कुन चाहिँ अर्थमा हो त्यो? ओके, कक्रोच मिस हुनेवाला छ कि बले मिस हुने छ भद्रगोलको? अब चाहिँ होइन, या अब भद्रगोलको चाहिँ क्या, भद्रगोलको चाहिँ मुनिलाई के मिस हुनेवाला छ?
यहाँबाट घर गइसकेपछि ए अबको भद्रगोलको ए अभियसली मी
हो,
सबैजना भद्रगोलै मिस हुन्छ नि, not just एउटा पर्सन।
होइन दुईजनामा
अभियसली साह्रै लम्सा।
दुवैजना, सागरजी पनि हाम्रो हरिजी पनि, दुवैजना। मलाई चुज गर्नै मन लाग्दैन क्या।
उसलाई मनै लाग्दैन कि अहिले।
ओके, सुरु सुरुमा कतिको गाह्रो हुन्थ्यो हजुरलाई, किनभने उहाँहरू त्यो एउटा क्यारेक्टरमा, त्यो क्यारेक्टरमा घुलमिल भइसक्नु भएको थियो, त्यो एउटा सोसाइटीमा पनि अघि उहाँले भने जस्तो एउटा फ्यामिली जसरी भइसक्नु भएको थियो, फेरि नयाँ भर्खरै त्यो नयाँ टिमसँग तपाईँ सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ कस्तो लाग्थ्यो उहाँहरूको बिहेभ देख्दाखेरि, होइन के भइरहेछ जस्तो फिल हुन्थ्यो कि हुँदैन थियो?
मलाई सबभन्दा पहिला चाहिँ मलाई एकदमै जाने बेलामा चाहिँ अब ठिकै ठिकै कन्फिडेन्ट नर्भस दुवै थियो, तर वान्स मलाई त्यहाँ चाहिँ दाइहरूले टेक नै नखानु हुँदो रहेछ के, टेक नै नखाने यत्तिकै एकचोटिमै भइसक्यो। अनि मलाई त्यो डर लाग्यो, ओहो म त अब मलाई चाहिँ धेरै नै गाह्रो लाग्छ, दाइहरू त कस्तो प्रोफेसनल, एकै टेकमा सबै गर्ने। अनि मलाई चाहिँ अलिकति त्यो चाहिँ आफूलाई भित्र चाहिँ अलिकति त्यो डर थियो भनौँ न, कस्तो।
फर्स्ट टेक याद छ दुईजनाको?
फर्स्ट टेक कहाँ भयो आमा?
त्यही हाम्रो मुखमै थियो।
त्यो माथि त्यही माछाको नै हो नि होइन?
माछाको नै, माछाको त्यही माछा याद
फर्स्ट एपिसोड माछा है। अँ याद छ,
याद छ त्यो?
छ।
या अलिकति थोरै हामीले गर्दाखेरि त्यो हुन्छ रिकल है, त्यो रिकल गर्नु मिल्छ थोरै, त्यो सिन केही गर्न मैले भने as a Munni as a बले भने।
याद छ। त्यो आउँदाखेरिमा ऊ भएको थियो अनि मैले नि बिर्सेँ।
मैले
ओके, त्यो बाहेक अब आज भद्रगोलको नाममा, किनकि भद्रगोल जसले हेरेर यो दुईवटा क्यारेक्टरलाई जसले मन पराउनु भएको छ उहाँहरूको लागि स्पेसली दुईजना आज अन्तिममा एज अ भद्रगोलको क्यारेक्टर हामी सकिगोमा सायद यही क्यारेक्टरलाई कन्टिन्यू हामीले देख्न पाउनेछौँ होइन। सो thank God हामीले चेन्ज चाहिँ देख्न पाउनेछैनौँ, तर एज अ भद्रगोललाई नै सम्झेर भद्रगोलको दर्शकहरूको लागि चाहिँ एज अ बले एज अ मुन्नी भनेर चाहिँ के गर्दा बेस्ट होला?
Hello Munni, how do you do?
Hello, Bali. I'm doing fine. And what about you? To be honest, I'm very tired. I just came from the field and look at this area. It's so nice. त्यस्तो तपाईँ ढल्दिनु त।
पक्लक्क ढलिहाल्छ यो बेला बले, मिल्दैन।
क्यामेराको एङ्गल मिल्दैन।
I just go.
एकदम भाइरल भएको थियो यो क्लिप चाहिँ एकदम धेरै भाइरल भएको थियो। के भएको थियो त्यो बेला चाहिँ भाइरल एक्कासी भाइरल बन्दाखेरि
सबैतिरबाट अब त्यो ग्रुपहरूमा, फेसबुक ग्रुपहरूमा अनि त्यो मिमहरूमा त्यो कति सबैतिर ट्याग आउने अनि सबैजनाले तिमी होइन तिमी होइन भनेर त्यो सबैतिर एउटा एकदमै त्यो भाइरल जस्तै जस्तै भएको थियो भनौँ न। अनि धेरैतिरबाट त्यही सुन्ने थियो, आफूलाई पनि राम्रो लाग्थ्यो
तपाईँलाई चाहिँ स्पेसली मैले तपाईँको इन्स्टाहरू हेर्ने हो भने या फेसबुकहरू तपाईँको एज अ रियल लाइफ हेर्ने हो भने चाहिँ मुन्नीभन्दा केही डिफ्रेन्ट हुनुहुन्छ होइन? सो एकदमै त्यो
बवाल डिफ्रेन्ट। मैले अस्ति इन्स्टा हेरेँ उसको, ल यो मुन्नी हो भन्ने टाइप्सको फिल भयो कि उसको गेटअप होइन, लाइक
एक्ज्याक्टली उहाँको गेटअप हुन्छ नि, उहाँ जसरी प्रेजेन्ट हुनुहुन्छ एकदम डिफ्रेन्ट हुनुहुन्छ होइन? तपाईँको साथी सर्कलले विश्वास गर्न कतिको गाह्रो छ?
त्यो एकदमै सुरुमा त हामीले त हुँदै होइन तिमी जस्तो भएको थियो कि। अनि मलाई फेरि पहिले अब मलाई पहिलेबाट एक्टिङै गर्नु मन थियो नि त। अनि मैले आफूलाई के भन्थेँ भने मैले डेब्यू गर्दाखेरि चाहिँ मलाई एउटा गाउँको क्यारेक्टर गर्नु छ भनेर मैले पहिल्यै सोचेको, लास्टमा त्यही भयो। अनि मान्छेहरूले चाहिँ त्यही विश्वास, उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने मुन्नी चाहिँ त्यही जे हुनुहुन्छ नि त्यस्तै हो जस्तो फिल गर्नुहुन्छ। अनि मलाई त्यो कुरामा चाहिँ अलिकति ए राम्रै गरेको जस्तो छु, किनभने त्यो त म होइन नि त, मुन्नी भनेको त क्यारेक्टर हो, त्यसलाई पनि राम्रो एउटा जस्टिफाई गरेँ कि जस्तो फिल भएर एकदमै म चितवन अस्ति गएको थिएँ सौराको लागि हल्का त्यो जाँदाखेरि पनि त्यो साइकलमा फुचीहरू थियो, अनि मुन्नी मुन्नी भनेको थियो, अनि त्यस्तो हाई हेलो त्यस्तो राम्रो भएको थियो
बाटोमा हिँड्दा मुन्नी मुन्नी भनेर कतिको जिस्काउँछ?
मुन्नी भनेको थियो होइन, भनेको थियो, गरेको थियो।
भन्नुभएको थियो।
ओके, तपाईँलाई त्यस्तो फिल भएको थियो भनिसकेपछि हेर्नुभयो तपाईँले स्ट्रक गर्नुहुँदो रहेछ
अँ के चाहिँ इन्स्टामा मैले हिजो छाडी अस्ति अस्ति
अस्ति भर्खर हो इन्स्टा अस्ति अस्ति
भर्खरै?
अँ हामी फेसबुकमा पनि छैनौँ होला सायद,
तपाईँ एड हुनुहुन्छ
होइन
छैनौँ।
किन त यस्तो त एउटै सिरिजमा यो त एकदमै भित्र
न
ए यस्तो भयो,
केही छ हो,
होइन त्यस्तो त्यस्तो होइन।
त्यस्तो चाहिँ होइन,
किनकि कलाकारहरू बिचमा देखाउने दाँत मात्र राम्रो हुन्छ नि
होइन होइन होइन। त्यो चाहिँ के भयो भन्दा हामी फर्स्ट एपिसोड पनि टेकमा मात्र बोल्यौँ, उसले नमस्ते गरेको थियौँ अनि हामी टेकमा मात्र ऊ थियो।
म त दाइ
त्योभन्दा टेक बाहेक म आफू बिजी हुन्थेँ, ऊ बिजी हुन्थ्यो। सेकेन्ड विक पनि त्यस्तै भयो, खासै बोल्दैन।
त्यस्तै
अनि नबोलिसकेपछि मलाई उसको नाम पनि थाहा थिएन सिरियसली।
हो
मलाई मुन्नीको नम्बर दिनु न भन्दाखेरिमा उसको नम्बर पनि छैन, अब मैले के भन्नु, मसँग छैन भन्थेँ। अनि उसको नाम के हो भनेर सोधेँ, मलाई अस्ति भर्खरसम्म उसको नाम थाहा थिएन।
हो।
हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि मैले दिपक सरलाई मुन्नीको नाम चाहिँ के हो भनेर सोधेँ।
अनि
अनि त्यसपछि उहाँले भनेपछि अनि बल्ल
तर बलेको भाग्यमा किन भएन त मुन्नी? मलाई यही कुराले एकदमै पिरो लागेको छ।
मेरो
खोटी कर्म हो
मलाई नि त्यही कुराले पिरालिरहेको छु भने कि।
आखिर किन त हामीले के सकिएकोमा के देख्न सक्छौँ यो दुइटा
अँ मजाले मजाले, अँ
है।
क्यारेक्टरलाई फेरि जिस्काइरहेको हो?
अँ एकदम एकदम। फेरि जिस्काउने हो, जिस्काइरहेको होइन, जिस्काउने हो, यहाँ जिस्काउने हो, पट्टाएर छोड्ने हो।
रेडी हो पटिनलाई?
ठिकै, मुनि रेडी छ।
मुन्नी चाहिँ रेडी छ, बले पनि रेडी होला जस्तो लाग्छ होला।
भइसक्यो।
ओके, रियलमा चाहिँ तपाईँहरू दाजु बहिनी नै हो नि?
किन तिमीहरू केही ऊ छ शङ्का?
होइन, म त कस्तो राम्रो लागिरहेको छ दुईजना यस्तो मजाले।
अनि तिम्रो मनमा केही डाहा भइरहेछ कि क्या हो?
हो मेबी
म के म जले?
तिमी
होला, गर्मी भइरहेछ त्यही भएर।
मलाई गर्मी भयो,
के
होइन होइन, जलेको स्मेल पनि आएछ।
मलाई गर्मी भयो।
स्मेल आइरहेछ?
ओके, म गर्मी भयो मलाई नि, के केही त छैन नि, साँच्ची के हो नि?
नाति तिमी हुन्जेलसम्म केही हुनेवाला छैन।
ओके, सो मैले सुने अनुसार तपाईँहरू दुईजना म्युजिक भिडियो पनि गर्दै हुनुहुन्छ रिसेन्टली होइन? के छ त म्युजिक भिडियो? दुईजना एज अ कपालै भनेर त होला नि, कि दाजु बहिनी नै हो?
एक्ज्याक्टली, कपाल बनेर भोलि छ
कपालै
कि दाजु बहिनी नै हो?
त्यसको सुट, त्यसको सुट भोलि छ।
भोलि।
मैले हल्का कन्सेप्ट सुने अनुसार चाहिँ, कपाल हो।
हजुर, मैले त्यही सुनेछु। टेकन दाहालको गीत सिङ्गर हुनुहुन्छ अनि डिरेक्सन चाहिँ शान थापा सरको, अनि हामी चाहिँ एउटा को एक्टर्स।
ओके, मैले मुनिलाई सोधिहालेँ, फर्स्ट एक्सपिरियन्स तपाईँको एज अ बलेलाई भेट्दाखेरिको कस्तो रहेको थियो? किनभने एज अ क्यारेक्टर उहाँलाई
She was really very impressed with me होइन, दिउँ न।
त्यही भएर छोडेर जानुभयो।
रियल लाइफमा देख्दाखेरि त अब नर्मल पर्सन भनेर देखिन्छ त्यो, अब एउटा
त्यो तपाईँले देख्नुभयो कि भएन, लाइक रियल लाइफमा हुन्छ नि फर्स्टमै विदाउट मेकअप चाहिँ
विदाउट मेकअप। देख्यो मेकअपमा त सँगै।
अनि ह्यान्डसम पनि हुनुहुँदो रहेछ भन्यो।
तपाईँले मेकअप गरेपछि त भाग्नु भएको हो उहाँ, थाहा छ कि थाहा छैन? ओइ,
हो र होइन?
खै।
मैले मेकअप गर्दा चाहिँ मान्छे भाग्नुपर्छ।
ऊ चाहिँ होइन, तिमी चाहिँ भाया थियो।
म चाहिँ सिरियसली भागेको थिएँ मैले मेकअप गर्दाखेरि।
है, तर मलाई चाहिँ खै बलेको त्यो एकदमै त्यो नेचुरल लाग्ने भएर सुरुमा त त्यस्तै होला जस्तो लाग्ने, खै अब त्यो एज अडियन्स।
मुनिलाई आउँछ कि आउँदैन बलेको केही पार्ट आउँछ? बलेले बोल्ने स्टाइल
पक्नै मैले बोलिराख्ने थियो कि एउटा के अरे, के थियो नि तपाईँको भन्ने, ए माछा त के अरे, माछा त माछा पो, ए माछा पो मन पर्दैन, मछली त मन परिहाल्छ नि।
ओके मुनि,
त्यो चाहिँ मेरो फेभरेट हो कि, त्यो एकदमै त्यो एकदम फनी लाग्छ।
वाह, thank you so much दुवैजनालाई। र होप आज हामीले छोटो बसाइमा तपाईँहरूको बारेमा अलिअलि केही कुरा गर्न पायौँ र सकिगएको अब हामी फेरि केही समयपछि कुरा गर्नेछौँ। र सुटिङ कहिलेबाट सुरु हुनेछ, के छ त्यो इन्फर्मेसन अलिक दिन मिल्छ कि मिल्दैन?
हाम्रो सुटिङ चाहिँ कमिङ सन्डे र मन्डे 2 दिन हुन्छ।
हजुर, असोज 2 गतेबाट चाहिँ आउँछ।
अनि अझै thank you पनि, म कुन कामको लागि हिँड्न लागेको थिएँ, ठ्याक्क पानी पनि पार्दैछु, हजुरको इन्टरभ्यू पनि सक्यो होइन, पानी पनि पार्दैछु।
हजुर,
अब भोलि सुटिङको लागि ड्रेसको नाप दिन जानुपर्ने गइसिन्छ।
गइसिन्छ।
अब हजुरले मलाई ट्याक्सीमा छोड्सिन्छ, पेमेन्ट पनि हजुरले गर्छिन्छ,
गरिदिन्छ।
त्यस्तो हुँदैन नि त, अनफेयर हुन्छ नि त, अनि म पनि घर जानु पर्न।
अनि म पनि उहाँको पनि ठिक छ, हजुरको पनि मैले तिर्दिन्छु,
गरिसिन्छ, गरिदिसिन्छ, हस्
तिर्दैसिन्छ होइन।
हजुरको नि मैले तिर्दिन्छ, ठिक छ।
हस्।
अझ फेरि बोल्ने हो?
ओके ओके, अब पानी परिहाल्यो होइन।
Okay, thank you so much दुवैजनालाई र बेस्ट विसेस नयाँ सिरिजको लागि। जसरी तपाईँहरूले भद्रगोलमा जुन प्रकारको चर्चा कमाउनु भएको थियो, होप त्यो अझ दोब्बर तेब्बर चौबर होस् र त्यही अनुसारको होस्, ट्रेन्डिङमा आएको हामीले झन् देख्न पाऊँ, एभ्री एपिसोड पाऊँ, लाइक कमेन्ट पनि गर्न पाऊँ र दर्शकले पनि त्यही अनुसारको इन्जोय गर्न।
पेट्रोल पनि होस्, सेयर पनि गर्न पाऊँ र बलेलाई मन पनि पराइराख्न पाऊँ।
अनि मुन्नी बिचरा
मुन्नी मुन्नी हो नि त, वर्षाको कुरा गरे अहिले।
बिचरा मुन्नी हेर्नु त एकचोटि।
है, रुम रुने बेला भयो, भएन, रुम भयो।
Thank you so much. र अन्त्यमा के भन्नु?
सम्पूर्ण सिनेपार्टी हेरेर बस्नुभएको दर्शकहरूलाई हार्दिक नमस्कार। पहिला सुरु जति माया दिइरहनु भएको छ त्यसरी नै माया पाम, गाली पनि पाम, अनि माया पनि पाम।
भनेपछि तिमीलाई गाली खान ठुलो रहर छ।
ए मैले तपाईँ गाली खानु भएको छ धेरै?
होइन, गाली खाइरहन्छु, गाली त मैले धेरै त्यो
के चाहिँ एकदमै धेरै एकदमै हाँस उठ्छ आफ्नो कमेन्ट पढेर, आफ्नै गाली पढेर हाँस उठेको रिसभन्दा पनि बढी हाँसोले चाहिँ ओभरल्याप गरेको चाहिँ के छ?
ए सबभन्दा फनी के भन्ने यसरी मुन्नीको इन्टरभ्यूमा के मुन्नीको के अरे त्यो मुन्नीको क्यारेक्टर हेऱ्यो, सबै हेर्दाखेरि चाहिँ ठिक लाग्यो। जब उसको फेसबुकमा गयो कस्तो हट हट पिक्चर हाल्दो रहेछ, त्यसले चाहिँ अलिकति मन दुख्यो। तर एनिवेज सी is beautiful रे। अनि त्यो बिच
मैले फर्स्टमा सोधेको भद्रगोलको एन्सर यही थियो, थाहा छ कि थाहा थिएन?
ए
लाइफमा भद्रगोल भएको छ कि छैन भन्दाखेरि
अब लास्टमा होइन, लास्टमा त्यो जेस्ट हुन्छ नि एउटा स्टोरीको, त्यो लास्टमा आउँछ नि त मेन त्यो
एन्सर यो हो नि त होइन।
moral.
Moral of the story, लास्टको पज के पजको लास्टमा आयो।
ओके, सो भन्छ गाली खाइराख्नुहुन्छ। एज अ मुन्नी नै भएर बिदा माग्दा कसरी माग्नुहुन्छ?
Thank you so much guys for watching Cinepati and don't forget to like, comment and subscribe. Thank you. Namaste.
भएभरको English यहाँ सकेपछि अब गएर के बोल्छौ तिमी?
अब मैथिली।
मैथिली।
आउँछ?
सिक्ने। हस्,
Thank you so much.
अब यही क्वेसन मलाई होला होइन, क्वेसन सोध्नै पर्दैन, म आफै एन्सर दिन्छु होइन।
तपाईँ बुझ्नुहुन्छ नि।
म अलिक बुझकी नै छु। Thank you so much Varsha, thank you Cineparty र सिनेपार्टीको इन्टायर टिमलाई। प्लस आज म जे छु दर्शकहरूकै कारणले, दर्शकहरूकै मायाको कारणले म आज यो स्थानमा छु। भोलिका दिनहरूमा पनि म नयाँ नयाँ कामहरू दिँदै जानेछु। तपाईँहरूको मायाको सधैँभरि भोगी हो, सधैँभरि माया गरिदिनुहोस्। Thank you.
Okay, thank you so much once again.
Thank you so much.
Thank you.
Thank you so much.
Thank you.
नमस्ते।